ल दर्शकहरू हुन्छ, यो चाहिँ अचम्म अचम्म लाग्दो।
यहाँ आइदिइहाल्छ नि।
ल हेर्नुहोस् त, यो त्यहाँबाट चाहिँ घरबाट चाहिँ मान्छेहरू निस्किँदैछन्, सामानहरू सार्छन्। त्यहाँ हेर्नुहोस्, उता घुमिरहेछ, यता घुमिरहेछ। यो बोराको बोरा, यो चाहिँ यो त्यही बोरा हो पहिलाकै, के के फ्यालेको हो यार यो। बाफ्रे बाफ्रे यार,
फोहोर यता पो ल्याइदिनु हुन्थ्यो नि, बल्ल त पार्ने।
होइन चराहरू पनि त खाना के आएका यी।
कसले सफा गर्छ त
यहाँ के खाल्टो छ त यहाँ?
यी बोतलहरू त पानी रना त आएर कबाडीवालाले लिएर गइहाल्छ नि, सबैले जान्छ नि,
के हो र? ए यहाँ कबड्डीवाला आउँछ।
आइहाल्छ।
ए हे अँ, त्यहाँलाई पनि राम्रै भएन, आफूले खोज्नु परेन। आएको होला
यहाँ आएर टप टप टिपेर जान्छ नि त, भित्र घाँटी चाहिँ रहन्छ।
टप टप। अँ त्यो काम नलाग्ने चिज यहाँ रहन्छ, उनीहरूलाई काम लाग्ने चिज चाहिँ लिएर जान्छ नि त। ल यार, त्यहाँ चाहिँ के सामानहरू टन्नै डुबाएको छ यार।
होइन, आज यो खोलाले रमितै डढेको यार, हेर्नु पुरा एक राउन्ड हाने हानै छ त।
होइन यस्तो त तपाईँले देख्नुभएको थियो त पहिला, यो पनि मैले देखाएको थिएन, अचम्म लाग्दो घुम्या घुमै छ हेर्नुहोस् न यहाँ।
होइन, पुरा घुम्या घुमेछ पानी।
बाफ्रे बाफ। ल दर्शकहरू हेर्न सक्नुहुन्छ, ए मुढाहरू पनि ठुल्ठुलो ल्याउने रहेछ यार, के के बगाएर बगाउने कुरा बगाइरहेछ यहाँ हेर्नुहोस् है।
यो त बाटो नै बाटोको लेभलमा आयो नि।
हो अब यो हेर्नुहोस् न, यहाँ माथिसम्म आइपुगेको छ।
बाटो आयो नि त भाइ त्यो त।
को कहाँको बाटो यो बाटो?
अघि नै
ल अन्त यहाँबाट यो बाटोसम्म आइसकेको छ। अब हामीलाई त
यो भन्दा नि उताको बाटो पनि डुबिसक्यो क्या, उतातिर त सब डुबिसक्यो।
ऊ हेर्न यहाँ चाहिँ ऊ त्यो बिचरा त्यो भाइ एउटा भाइ ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ ऊ भइरहेछ यार। ओहो हो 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 हो, यो चाहिँ ल हेर्नुहोस् त यहाँ ऊ त्यो भाइ हेर्नुहोस् त यहाँ ए त्यो भाइ चाहिँ त्यहाँ ऊ बसिरहेछ यार, नआओस् भनेर चाहिँ बसिरहेका छन्। ल यस्तो यहाँ बाटैसम्म आएको छ त यी। बाफ्रे बाफ्रे, चाहिँ यहाँसम्म पानी आएको भन्नुमा अर्थ चाहिँ हेर त, यो हिँड्ने बाटो एकदमै गहिरो, यो गहिरो छ है यो। यहाँबाट चाहिँ तपाईँले चाहिँ अर्को मेरो भिडियोमा हेर्नुभयो भने म लिङ्क राखिदिउँ ल। यहाँ त यो बाफ्रे सामानहरू त सही सही बगाउनु रहेछ है। यी हेर्नु त है, ओ हो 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 हो, ल अन्त यहाँसम्म पानी ल यो बाटोसम्म आएको देखिन्छ है, हेर्नुहोस् है। यी यो बाटो हो, यो धेरै गहिरो छ यहाँ। तपाईँलाई यहाँ नजिकबाट म देखाउन चाहन्छु है। ओहो हो, के के बगाएको यार, के के बगाएको यार। यी यस्तो फोहोर यहाँ त यहाँ मेरी आमै कति फोहोर रहेछ नि त। यी यहाँसम्म, यहाँ मसँग आयो पानी, हेर्नु त कति बढेको पानी। यी यहाँसम्म छ है हजुर, म यहाँ बस पानी छ नि, यहाँसम्म आएको देखिन्छ पानी। ओहो हो हो, अत्याधिक मात्रामा हेर्नुहोस् त यी। हैट, ओ my God, फोहोर होइन सबै व्यवस्थापन यहाँ गरेको छ भने फोहोरलाई ऊ त्यहाँको त्यो जस्ताको भाइहरूलाई साह्रै गाह्रो अवस्था परेको देखिन्छ। यहाँ अहिले यहाँसम्म चाहिँ अलिक घटे जस्तो फेरि आउँछ होइन है। यी पानी बढेको देखिन्छ। बाफ्रे बाफ्रे, हेर्नु त यहाँ फोहोर घुमेको हेर्नुहोस् न यहाँ। बाफ्रे बाफ्रे बाफ, कस्तो उम्लेर आएको छ हौ पानी। हेर्नु त के के ल्याएको हो, फोहोरहरू सबै यहाँ राखेको छ। यो त ल्याएर कुनै फोहोरहरू घुमिरहेको छ, पानीहरू हेर्नु त बाफ्रे, हेर्नु भुमरी आउँदै। ल हेर्नुहोस् त यहाँ के हो यस्तो यो, बाफ्रे बाफ। बलदेखि लिएर तपाईँ बोतल सिसा तपाईँले हेर्न सक्नुहुन्छ, अरू अरू चिजहरू सम्पूर्ण चिजहरूलाई यहाँ पेल्दै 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 ल्याएको रहेछ। यहाँ भित्तामा ल्याएर राखे है, यो भित्तामा हेर्न सक्नुहुन्छ हजुरले, भित्तामा यी यसरी छट्ट लगाएर साइडमा राखेर पेल्दै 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 हेर्नु त यहाँ। बाफ्रे बाफ, पानी झमझम परिरहेको छ। यहाँबाट घुमाउनु छ है, यहाँबाट ल्याउने यहाँ ठोकिन्छ, यहाँबाट ठोकेर लगाएर बिस्तारै लगाएर यिनीहरूले के भन्नु यो एउटा चाहिँ ऊ मौसम जस्तो यहाँ बिचरा त्यो भाइहरू त त्यहाँ फोहोर चाहिँ ऊ गर्दो रहेछ, त्यो निकाल्दै रहेछन् उनीहरूले के के आएको छ भनेर। ओ उनीहरूले निकालेको जस्तो देखिन्छ त्यो सामानहरू आएको चाहिँ तान्दै गरेको हुन्छ। हेर्नुहोस् है, यसमा पनि अवसर हुने रहेछ है। अब कतिलाई चाहिँ अवसर हुनेछ, कतिलाई पनि ज्यान पनि खतरा हुनसक्छ, त्यसमा पनि हामीले ध्यान दियौँ। बाफ्रे, यो त हेर्दै डरमर्दो पनि देखिन्छ। यो चट्टान भएको कारणले यो खसेको देखिन्न होइन, हेर्न सक्नुहुन्छ है। हेर्नु त पानी झमझम परिरहेको अवस्था देखिन्छ है। 3 दिन चाहिँ ठुलो पानी पर्छ भनेर देखेको छ। यो पहिरो पनि यो खस्ला पनि डर लागेको छ। बाफ्रे, अन्त के हेर्नु, यो पो यहाँको हेर्नुपर्ने छ यार।
त्यो त लागेमा अब कति हेर्ने
एकछिन हेरौँ न, पुरै डुबान छ यार। त्यो बोराको बोरा त मान्छेले के फ्यालेको थियो यहाँ?
त्यो यस्तो कबाडी हो त्यहाँभित्र यस्तै हो,
हँ, के के बगाएर ल्यायो?
यस्तै यस्तै हो क्या त्यसभित्र
होइन, यो सेतो बोरामा हेर, यो सेतो बोरामा।
त्यस्तै राखेको होला। सबभन्दा सजिलो अहिले दर्शकबिन त्यो चाहिँ के भएको अहिले हेर्नु,
ओहो हो हो हो,
रुखहरू पनि कति भाँचेर ल्याइछ।
हेर्नु त यहाँ, यो चाहिँ पुरा जाम भएछ हेर्नु न।
यहाँ सबै फोहोर मैला यहाँ फाल्दै जाँदो रहेछ त, सफा गर्दै।
यो हामीले ढुङ्गा अघि देखाएको थियो नि त नक्कु खोलामा, उयो ढुङ्गाहरू
कहाँ गयो हाम्रो केटा? देखाउ त
कता गयो केटाहरू?
भने
ऊ यहाँ माथि गयो, जानु जानु बोलाउनु।
कत्रा छन्, ठुल्ठुला छन् कि सानो सानो?
ठुलो
डर लाग्छ।
के भएको है त्यो फुच्चेहरू?
के कहाँ होला त?
कहाँ गयो केटाहरू? केही हुँदैन। ल है त, हामी तपाईँलाई नजिकबाट देखाउन चाहन्छौँ। यहाँ दिदी
ओइ कान्छा, बाटोको लेभल आइसक्यो राम्रो।
बाटोको लेभल आइसक्यो ल हेर्नु है।
यो ठ्याक्कै ठ्याक्कै हेर्नु त यहाँ।
यी हो यार, हेर्नु त बाटोको लेभल।
अब बाटो छैन, अब ल हेर्नु, बढ्दो हो यो।
बाटो छैन हो, बढ्दो क्रम हो। हेर्नु त यी, ओहो हो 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 नि हो नि, हेर्नु त यहाँ मेरो आमै बाटो छैन
ल हेर्नु त, ल ल हेर्नु त यी, ल ल हल्का ल ल अब बाटो छैन यी।
पानी अनि कस्तो मुर्को हो त्यो त अन्त नामहरू।
हो।
ओ भाइ
बाफ्रे, भाइहरू यहाँ गयो है त।
फोन छैन, फोन।
फोन छैन, फोन।
डाँडातिर कहाँ भन्छ, कता हो डाँडा भनेको?
अँ जाउँ त, जाउँ जाउँ डाँडातिर जाउँ। ल हेर्नु त कहाँ हो कहाँ हो है।
अब कहाँ हो?
बाफ्रे, हामी नजिकबाट दर्शकहरू तपाईँहरूलाई देखाउँदैछौँ, एकदम नजिक। हेर्नुहोस् यो, लौ न लौ न दिदी, दिदी हजुर।
हेर्नु त यस्तो यो आइरहेको छ, पहिरो माथिबाट आइरहेको छ।
ओइ पहिरो पहिरो आउनु लाग्यो दिदी, पहिरो आइरहेछ है। हामी यहाँ हेर्नुहोस् त कान्छा कहाँ हरायो भनेर हामी खोज्न गइरहेछौँ।
कान्छा
यी पहिरो है दर्शकबिनहरू, मेरो आमै
अब भो त कहाँ यता होइन कि कता गयो त?
के कता गयो त्यो?
झन् मलाई त रियाट आएर म त जान्न सर।
होइन जाउँ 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 माथि।
होइन सर, नजानु नजानु, आउनु सर।
हँ यहाँ यहाँ माथिसम्म जाउँ न।
होइन नजानु, आउनु।
ल है दर्शकहरू, ओ my God, ओ हो हो, ल हेर्नु त यहाँ डेन्जर। ओ my God,
ल छैन, कहाँ चाहिँ गयो त?
छैन ल, कहाँ गयो त केटाहरू? मेरो आमै, ओ my God, what is this?
होइन सर, नजानु नजानु, माथिको रुखहरू सबै डुबाइसक्यो, नजानु भयो।
हँ हो र?
होइन नजानु, अब माथि आउनु, यहाँ
ल हुन्छ हुन्छ, ल उहाँ डराउनु म आइहालेँ।
खोइ कहाँ गयो त्यो?
ल दर्शकहरू हेर्न सक्छ, यहाँबाट सम्पूर्ण घरहरू नजिकहरूको डुबिरहेको देखिन्छ।
कहाँ हो डाँडा भनेको?
यहाँ चाहिँ ओ my God, हेर्नुहोस् त यो खोला यस्तो बगिरहेको देखिन्छ।
छैन, डाँडा भनेको कहाँ हो त्यो?
यहाँबाट चाहिँ निस्किने ठाउँ छ भने हुन्छ, म आइहालेँ। यहाँ यस्तो छ अवस्था परिस्थिति। ऊ भाइहरू यहाँ चाहिँ आउँदै हुनुहुन्छ है। ओ my God, पुरै हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ खोला यसरी आएको छ भने यहाँ चाहिँ ढुङ्गा भएको कारणले बलियो छ।
हेर्न सक्नुहुन्छ। यी यस्तो देखेको छ यो खोला है। यहीँ बाफ्रे बाफ्रे, पानी झमझम परिरहेको छ। खोला ठुलो ठुलो खोला छ यहाँ, हानेको हानै छ। हेर्नुहोस् है दर्शकहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै डुबान हेर्न सक्नुहुन्छ, पुरै डुबान हो यो। अनि माथिबाट कस्तो देखिरहेछ? माथिबाट पुरै देखिन्छ। ल माथिबाट हाम्रो साथीहरूले यहाँ हानिरहेछन्। तपाईँलाई खोज्न आएको थियो आमाले, उसको मम्मीले। ल दर्शकहरू, यहाँभन्दा अन्त नजाउँ होला। माथिबाट राम्रो खिच्यो, राम्रो खिच्यो, राम्रो देखियो हो।
माथिबाट एकदम राम्रो राम्रो छ, राम्रो
ल
माथिबाट
हो, म पनि माथि आउँछु है त। ल दर्शकहरू, हेर्नु चाहिँ पानी यहाँ झ्यामझ्याम परिरहेछ। म पनि एकपल्ट चाहिँ है यो खिचौँ है त माथिबाट, यहाँबाट देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ। ओ हो हो हो, ल अन्त यो डर लाग्दो, बाफ्रे बाफ्रे बाफ्रे, पुरै डुबान भएको छ यो एरिया। मानिसहरूलाई हेर्न सक्नुहुन्छ सुरक्षित ठाउँमा गएको देखिन्छ। यो टहरोहरू पुरै भिजेको देखिन्छ। मानिसहरू यहाँ यसरी सुरक्षित ठाउँमा भएको देखिन्छ भने यो खोलाको हेर्नुहोस् रफ्तार अलिकति माथि जाउँ कि क्या हो। ओहो हो हो, यहाँ हेर्न सक्नुहुन्छ पानी झमझम परिरहेको छ। ल दर्शकहरू हेर्न सक्नुहुन्छ यो एकदमै हाइटबाट, सायद यहाँबाट चाहिँ खिच्ने मान्छेहरू एकदमै कम हुन सक्छन्। यहाँ तल मेरो साथीहरू छन्, म चाहिँ माथि आएर यो डाँडामा हेर्नुहोस् त पुरै समुद्र भएको छ, घरहरू पुरै डुबेको अवस्था छ। हेर्न सक्नुहुन्छ यी पुरै घर नखु खोला अनि खोला पुरै डुबान परेको छ, यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ अब यहाँबाट नि जान्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ बाटो एकदमै चिप्लो छ, पानी परिरहेको छ। यो पहिरो आउने सम्भावना डर छ, धेरै लामो समय बस्नुहुन्न जस्तो मलाई महसुस भइरहेछ। ओ my God, हेर्नु है त, ओहो हो, डेन्जर जोन छ यहाँ। ओहो हो, यहाँ त जे पनि हुनसक्छ। हेर्नुहोस् त, यस्तो माथिबाट पानी, तलबाट पानी, आवाज हेर्नुहोस्, खै सुन्नुहोस्, डर मर्दो छ है यो। ल हेर्नु त यहाँ के के सामान ल्याएको हो, बगाउँदै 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 मान्छे यो बाटो हिँड्न डराइरहेको देखिन्छन् है। यी पहिरो पनि अघि तपाईँलाई देखाइसकेँ, यस्तो छ है अवस्था। पहिरो हेर्नुहोस् नि खस्केको छ। हामी चाहिँ यी पहिरो झरेछ है दर्शकहरू, त्यो झरेर यो झर्ने सम्भावना अझै छ, गर्लाममै लड्ने सम्भावना अझै छ। हामी चाहिँ सुरक्षित साथ आइपुगेका छौँ। ल हेर्न सक्नुहुन्छ यहाँ, ओ हो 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 हो, बढिरहेछ भन्ने हाम्रो साथीले पनि भन्दै हुनुहुन्छ।
परिरहेको छ अहिले यहाँ चाहिँ।
हामी जाउँ न त्यसो भए।
नजिक बसेर ठुलो ठुल्ठुलो केटाहरू रहेछन्, आइहाल्छ नि फर्केर, के तर्किहाल्छ।
अनि ए ल हेर्नु त, यहाँ हामी सेफ्टी छौँ है। बाफ्रे बा, माथिबाट खतरा हो के आयो हेर्नु, ट्रक ल्यायो भने ट्रकै ल्यायो क्या हेर्नु, ऊ त पुरै बढ्यो हेर्नु नि, बढ्यो हेर्नुहोस् न दर्शकहरू। उहाँ हाम्रो थोमस भाइजीको पुरै खुट्टा खुट्टा चाहिँ डुबाइसकेको छ। यो हिँड्ने बाटो एकदमै तलको यो ठाउँ हो, एकदमै तल छ। यहाँ दुई तिन मान्छे तल आएको छन्। त्यहाँ ठुलो ट्रक चाहिँ बगाएर ल्याए जस्तो लाग्यो हेर्नु, ठुलो फोहोर हेर्नु त, के हो त्यो बगाएर ल्याएको यार। ओ my God, माथिबाट एकदमै पुरै डुबेको देखिने रहेछ होइन। ऊ ट्रक हो कि के हो, मिनी ट्रक
के हुन्छ मिनी ट्रक
के हो त्यो त यार, पुरा बाँधेर यार कसले फ्यालेछ क्या हो?
कार्टुनको कार्टुन।
यहाँसम्म आइसक्यो है। नाउ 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 तिमी नाउ।
अब काम छैन,
अँ पुरै हेर्न सक्नुहुन्छ।
अब पुरै
माथि गएको डर लाग्यो।
ल हेर्नु त यहाँ, बाफ्रे बाफ्रे, कहिले नदेखेको यस्तो यार मैले त। हैट, बाफ्रे बाफ।
खिची गएँ।
ल दर्शकहरू, मुढाहरू, त्यसपछि अरू विभिन्न सामग्रीहरू, फोहोरका सामानहरू, बोतलहरू प्रशस्त प्रशस्त बगाएको देखि तपाईँले देखाएँ। यो पुरै बस्ती नै डुबाएको रहेछ नि त यो त।
अब झन् झन् माथि आउँदैछ पानी।
उता बस्तीमा जाउँ न हेर्नु।
कता
स्पिड हेर्नु न यसको स्पिड त ऊ मुरा बोकेर ल्याएको छ।
हो मुढा हो नि त यी। यो कहाँबाट मुढा ल्याएको थियो यार, हेर्नु त यो।
अघिदेखि त्यही छ त्यो मुरा।
यो जङ्गलमा तिनवटा बाघ छ अरे है फेरि।
हो र?
अँ तिनवटा बाघ छ अरे। हामी त्यो यहाँका प्रत्यक्षदर्शी साथीहरूले तिनवटा
तिन थरीको बाघ। ए बाघ कि चितुवा कि त्यो
बाघ बाघै यो जङ्गलमा बस्छ अरे है।
बाघ त साह्रै बलियो हुँदो रहेछ यार।
हो सिधै हो, उनीहरूको पावर बढी हुन्छ।
एक पन्च हान्यो नि सिद्धो।
बाप रे बा, ऊ हेर त त्यहाँबाट के बगाउँदै ल्याएको छ कालो कालो चिज ऊ बल्खुबाट है कताबाट
त्यहाँ एउटा मन्दिर पनि रहेछ त।
हो। त्यहाँ पहिला चाहिँ मान्छेहरूले उ गर्ने होला होइन। अहिले हेर्न सक्नुहुन्छ
दिल्ली जानु हुँदैन, दिल्ली भत्क्यो भने म त डर लाग्यो कहिले आउला जस्तो भयो।
हो। यहाँबाट चाहिँ त्यो हाम्रो ठुलो क्यामेरा ल्याएर चाहिँ सुट हान्नुपर्ने छ यार। थोमस, ठुलो हाम्रो 90 ल्याएर हाने एकदम क्वालिटी हाने गजब हुन्छ। खाता ओढ्ने होइन।
अब जाउँ त थाहा छैन त।
ल जाउँ थापाथलीतिर। अब हामी थापाथली त पुरै डुबान भएको छ होइन। तपाईँको बल्खु एरिया, सुकुम्बासी एरिया डुबान भएको छ। अब यहीँबाट हामीले अन्दाज गर्न सक्छ नि त कति चाहिँ पानी परिरहेछ र कति डुबान भइरहेछ भनेर यहीँबाट हामी अन्दाज गर्न सक्छ। यस्तो चाहिँ यति भएपछि चाहिँ धेरै ठाउँमा डुबान र क्षति गरेको र मानिसहरूलाई ऊ हेर्नु त यो के हो, यो पुरै मान्छेले बाँधेर चाहिँ खोलामा फ्याले जस्तो नि यार यो नचाहिने कुराहरू होइन भाइ।
आमा अहिले स्पिड बढ्यो।
ल दर्शकहरू, अझै बढिरहेछ पानी, घनघोर रूपमा परिरहेको अवस्था देखिन्छ। ऊ हेर्नु न बाँधेर के हो मान्छेहरू, त्यो ऊ हेर्नु न त्यो रुखलाई नै हल्लाइदिएछ यार,
अहिले धेरै बढ्छ।
धेरै बढ्यो यार। पहिरो पनि गएछ है भाइ यसमा अलिअलि होइन, सानो सानो त्यो गर्लामा झर्न सक्ने सम्भावना छ
पहिरो पहिरो गएको छ नि त्यहाँ। त्यहाँ मान्छे हिँड्ने बेला पऱ्यो भने लट्टै लग्छ।
हो। ऊ अहिले पनि त्यो अलिअलि माटो झर्दैछ, माथिबाट पानी पसिरहेछ होइन। गमरङ्ग चाहिँ यो झर्न सक्ने सम्भावना छ। यो रुख ठुलो रुख लड्ने सम्भावना हुन्छ।
त्यो बिचमा गाई बगाइरहेको थियो भने त्यहाँ
गाई बगाएर ल्याए, कहाँ गाई बगायो?
ऊ हेर्नु न, त्यो थुप्रोभन्दा अगाडि हेर्नु न, थुप्रोभन्दा अगाडि गाई त हो नि,
गाई हो
हो उहाँ हो।
खोइ गाई।
त्यो थुप्रोभन्दा अगाडि हेर्नु न।
ए हे हो त दर्शकहरू हेर्न सक्नुहुन्छ, एउटा गाई नै हो त त्यो, बाछो होला बिच सानो बाछो गाई बगाएर ल्याएछ भने त।
बाघ हो कि
गाई बस्तु मान्छे पनि बगायो कि के हो यो त? मान्छे त बगाएको छैन होला, नबगाओस् भन्ने हामी उ गरौँ।
हुन्छ उता गर्ने भने लास्टमा बाटोको मूर्ति
अँ त हो त, यो गाई त हो नि।
गाई यहाँ एउटा खसी होइन। ओ my God, ऊ हेर्नु त मुढो, हेर्नु मुढो, ऊ कति ठुलो भएको हेर्नु न आफै। ऊ फेरि पस्यो मान्छे जस्तो हेर्नु त ऊ।
ल
ल ल ल ल ल ल, खै अचम्मै देख्दो रहेछ यहाँ त
यसलाई मुढालाई त फेरि बगाउनु, मान्छेलाई कसरी बगाउनु?
मान्छे त कडा कडा झ्याप गइहाल्छ नि यार यो। यी यहाँ आइसक्यो यार, यो के हो बाँधेर कसले पठाएको छ यार? यो आफ्नै घर लगेर राख्नु यार, कसले फ्याले होला?
ए गाई
यहाँबाट झिकेर हालिदिनु पर्ने घरमा। यो हेर्नु यहीँसम्म ल्याएको छ नि।
यो फोहोर टिप्नेले बाँधेर राख्दाखेरि लगाए जस्तो छ।
हो ओहो यार, यो के हो झ्याल पनि ल्याएछ कसको हेर्नु नि त्यहाँ, क्यारम बोर्ड बगाएर ल्याएछ यार बच्चाको।
क्यारम बोर्ड
मेरी आमै सकिन्न यार यो खोलासँग मान्छे नसकिन्न। हेर्नु त त्यो कालो चिज के ल्याएको ऊ परबाट हेर्नु त।
तपाईँको पशुपतिको मुढा हो क्या त्यो मान्छे पोल्ने।
ए पशुपतिको मुढा त्यो मान्छेहरूले पोलेका होइन बिचरा, त्यो पनि ल्या।
अँ त्यो हो कि त्यो मुढा सबै त्यो पशुपतिको खाले हो कि जल्नु पऱ्यो।
ल जले जल्ने जल्यो, नभए यहाँ बगाउँदै बगाउँदै ल्याएको पनि देखियो है। ऊ त्यहाँ त के हो तपाईँले गाई कि त्यो भैँसी ल्याएको थियो यार, लग्यो यार त्यसलाई उतैबाट सट्यो। ऊ यार के के बगाएर ल्याउने, के के बगाएर ल्याउने यार यो त।
रुखै पनि बगाएर ल्याएको देखियो। ऊ त्यो कालो के ल्याएको थियो हेर्नु त, जिउँदै छ क्या गाई, हेर्नु त, कालो कालो गाई जस्तो छ कि के हो के हो, यहाँबाट हेर्दा गाई जस्तो लाग्छ, फेरि ओह्रालो आउँदा अर्कै हुने रहेछ। है यो त यो हलचल यहाँ यिनीहरूको यो मुभमेन्ट देखेर त कस्तो अचम्म लाग्दो छ यार, यो फोहोरहरूको होइन भाइ।
गर्छ अब।
अब पहिला चाहिँ अब यो चाहिँ फोहोर फ्याल्दा केही हुँदैन, अब यहाँ हेर्नु यहाँ चलेको देखेर अचम्मै लाग्ने रहेछ यार। ओहो
अहिले बल्बुको सुकुम्बासी बस्ती के भएर छ
ऊ होइन त्यहाँ रुखै जग्गा चाहिँ ऊ पर हेर्नु त, त्यहाँ रुखै ल्यायो हेर्नु न, त्यहाँ त्यो पहिरो आयो होला त्यो उता पल्लोपट्टि
हो, रुखै लिएर आएको। त्यता त पहिरो आउने ठाउँ छैन नि।
पहिरो सानो सानो पहिरोको रुख ल्याउँछ नि त, कटान गर्छ होइन भाइ, कटान गर्छ अनिखेर त्यसलाई झार्छ, अनि झारेर सट्टै बगाएर ल्याउँछ। बाफ्रे यो त्यहाँ मैले अघि त यो के ल्यायो भने त यही रहेछ त्यो के अरे यो बाँधेर पठाएको छ यार। हेर्नु न यहाँ जारहरू पनि बगाएर ल्याएको छ, कतिले त ग्यास पनि बगाएर ल्याएको छ। हैट डरलाग्दो परिस्थिति छ यार यो त। हेलमेटहरू त्यो अघि नै आएको बाटो पुरै बन्द भएर नि हामी थियौँ नि।
यहाँ पनि बन्द हुन्छ।
अब यहाँ चाहिँ पनि आइसक्यो यार, माथि नै आइसक्यो हो बाटो। अब यो
सिँगै रुख बगाएर आउँदा
सिँगै त्यो अब झारो थियो।
अब लाग्नु पर्ला त्यसो।
ल अब हामी दर्शकहरू यहाँबाट चाहिँ लाग्ने छौँ, अर्को दृश्य खिच्न हामी अर्को ठाउँमा पुग्नेछौँ। यो चाहिँ स्थान चाहिँ तपाईँको चाहिँ ठ्याक्कै यो चोबार भनिन्छ, चोबारको चाहिँ यो पानी एक्जिस्ट हुने ठाउँ हो। यो चाहिँ सुरुवात हुन्छ र त्यो उतापट्टि चाहिँ ठुलो चाहिँ गर्जनका साथ छाँगो साथ झर्छ, अनि यहाँबाट चाहिँ सुरुवात हुन्छ, सम्पूर्ण पानी कलेक्सन यहाँ हुन्छ। यसरी जम्मा भएपछि अनिखेर उतापट्टि पल्लो पहाडको तलबाट झरेपछि छाँगोको रूपमा तराईतिर प्रवेश गर्छ। यो चाहिँ अहिले काठमाडौँ भ्यालीकोमा जम्मा भएको आजको दिउँसभरिको पानी परेको कारणले अनि मुसलधारे पानी निरन्तर कन्टिन्यू रूपमा अविरल रूपमा पानी पर्यो र त्यसको असर चाहिँ यो पानी यति रहेछ, आकाशमा कति पानी अट्छ भनेर चाहिँ। ओइ भाइ त्यो पुल बगाएर ल्याएछ यार, ऊ त्यो नखुको पुल हेर न, ऊ ओ नखुको पुल बगाएर ल्याएछ ऊ, त्यो अघि नै हामीले खिचेको पुल थियो नि, त्यो यहाँ ल्याइसक्यो
हो त। ऊ माथि
कि होइन कि हो?
हो नि, त्यहाँ आउँदैछ
ऊ आउँदैछ यहाँ, यहाँ हेर्नु त आउनु,
यो भन्नु माथि लग्यो। अब यतै आउँछ फर्केर कि लग्यो लग्यो।
लग्यो त्यो लग्यो,
घुमाएर ल्याउँदा सबै लगिसक्यो।
त्यो लग्यो एउटा, एउटा टुक्रा यहाँ घुमाउँदैछ।
भत्क्यो त्यो
जाउँ अब त्यो पुललाई हेरौँ एकचोटि,
अब कामै कसरी जाने सर त्यहाँ
होइन त्यो पारिपट्टिबाट हामी अहिले वरिबाट गयौँ होइन, पारिपट्टि जाँदाखेरि त्यो हेर्न पाइयो। ओ my God, ल हेर्न सक्नुहुन्छ। हैट यो त अब अझै कन्टिन्यूमा कहिलेसम्म पानी पर्छ भनेछ, 3 दिन भनेपछि त अझै त्यो बाफ्रे बा, यो 3 दिन त यसको त डबल हुन्छ त यार, यो पुरै चाहिँ बस्ती नै भरिन्छ त।
3 दिन।
अहिले हामी बस्यो नि बस्यो भऱ्यो भने के गर्नु?
हामी हाम्रोतिर नै अलिअलि पुग्छ क्या हो यार यो त। मेरी आमै डर मर्दो छ यार यो त। ओहो हो हो हो, यस्तो त हेर्नुहोस् त यहाँ कति यो पानीले क्षति गर्यो मान्छेहरूलाई, धन जनको, बोट बिरुवाको, गाईबस्तुको, मानिसहरूको। हेर्नुहोस् त कत्रो खोला यो काठमाडौँ भ्यालीको खोला खाली नबस्नु होला, खोलाकोले भेट्ने ठाउँमा पनि बस्नु नहुने रहेछ होइन। अनि अब यो
ऊ त्यो माथिबाट हेर्नु त ठुलो आयो।
ऊ के आयो ल, के के बगाएर ल्याएको अरे, यो हेरी साध्य रहन्छ होइन, यो भनी साध्य रहन्छ, यो बगायो भन्ने पर
ऊ त्यो माथिको पुल होइन त, ऊ
हो।
हो कि के हो?
खै पुल हो कि के हो यार, सम्पूर्ण बगाएको छ। यो छाताले पनि पानी अलिअलि चुहाउँछ क्या हो। दर्शकहरू हेर्न सक्नुहुन्छ हजुरले। ओ my God, ओ ल अब यसले काम गरिरहेछ अहिले। ल पानी पर्छ है, सिस्टममा असर पर्छ अलिकति। र दर्शकहरू यसलाई हेर्न सक्नुहुन्छ। बाफ्रे बा,
त्यहाँ मैले जाउँ।
तिम्रो थकै लाग्छ भरे। ल अब यो रुख थियो नि, यो रुख त कति ठुलो थियो होइन, यो रुख त अन्त पुरै आधीभन्दा बढी चाहिँ डुबाएको देखिन्छ भने यो घर त्यस्तो छ। अब के के बगायो के के बगायो यो भनी साध्यै छैन, वर्णन गरी साध्यै छैन। क्षतिको पनि विवरण सरकारले अब कलेक्सन गर्छ होला। यी के के यो भएको छ। अब हामी के लागौँ भन्ने लागिरहेछ, साथीहरूले त्यो भनेछन्। ल दर्शकहरू, आजलाई यो दृश्यबाट आज बिदा हुन्छौँ। Thank you so much, धन्यवाद छ।